सम्पूर्ण मित्रहरूलाई मेरो जय मसीह। प्रिय मित्रहरू, हामीले सोचेको जस्तो इसाई जीवन वास्तवमा दाबी होइन, यो चाहिँ स्वभाव हो। यो कुनै धर्म पनि होइन, यो त जीवन हो। अब कस्तो जीवन त भन्नुहुन्छ भने यो चाहिँ परमेश्वरको जीवन हो, जसलाई हामी प्राय अनन्त जीवन भन्ने गर्छौँ। यो विषयमा तपाईले बुझ्न चाहनुहुन्छ भने यो कार्यक्रम सुन्नुहोस्। आदरणीय मित्रहरू, जय मसीह की। प्रभुको नाउँको स्तुति होस्। उहाँको असीम कृपाले गर्दाखेरि हामी सबै कुशल साथ रहन पायौँ र उहाँको पवित्र वचन अध्ययनका निम्ति समय छुट्याउन सक्यौँ। हामी मत्ती रचित सुसमाचार अध्ययनको अन्त्यतिर आइसकेका छौँ र आज हामी चाँडो गरी 27 अनि 28 अध्यायहरूलाई अध्ययन गर्ने प्रयत्न गर्नेछौँ। मत्ती 27 अध्यायमा हामीले विशेष गरी येशूको क्रुसको विवरण पाउँछौँ, अर्थात् उहाँको क्रुसीकरणको उल्लेख पाउँछौँ भनेदेखि 28 अध्यायमा उहाँको पुनरुत्थानको विवरण पाउँछौँ। तपाईँ अनि मेरो उद्धारको निम्ति धर्मशास्त्र अनुसार येशू क्रुसमा मर्न पर्थ्यो अनि उहाँको मृत्युलाई सबै कुराहरूले तयार पार्दै थियो। तर उहाँको मृत्यु अनि पछि घटेका सम्पूर्ण कुराहरूले अगमबानीय वचनहरू पूरा गर्दै थियो। कुनै कुराहरू पनि अचानक भएका थिएनन्। येशूले चाहेको भएदेखि क्रुसबाट तर्किन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। हामीहरूप्रतिको उहाँको अगापे प्रेमले उहाँलाई क्रुस अँगाल्नु बाध्य बनायो। हाम्रो साटोमा क्रुसमा मरेर उहाँले रोमी श्रापित क्रुसलाई परमेश्वरको निम्ति बलि चढाउने वेदी बनाउनुभयो। उहाँको महिमा होस्। आउँ विस्तृतसँग अध्ययन गर्नलाई प्रभुको दासलाई केही क्षण सुनौ।
मित्र, आज हामी परमेश्वरको वचन अध्ययन मत्ती 27 अध्यायबाट आरम्भ गर्न गइरहेका छौँ र 28 अध्याय पनि हामी आज देख्नेछौँ। यो 27 अध्यायमा सुसमाचार सन्देशको केन्द्रीय सत्यतामा आएका छौँ, त्यो हो ख्रीष्टको क्रूसीकरण। जब पाउलले कोरिन्थीहरूलाई सुसमाचारको परिभाषा दिँदा यसरी भने, पहिलो कोरिन्थी 15 अध्यायको 3 पदमा, किनभने सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यो सुम्पिदिएँ जो मैले पाएको पनि थिएँ, अर्थात् धर्मशास्त्र अनुसार कसरी ख्रीष्ट हाम्रा पापका निम्ति मरे। अहिले हामी त्यो महान सत्य घटनाको रेकर्डतिर आएका छौँ। येशू गेतसमुनिमा गिरफ्तार गरिनु भएपछि, उहाँलाई कैफायस र महासभामा ल्याइएपछि, झुट्टा साक्षीहरूले उहाँको विरुद्धमा साक्षी बोकेपछि, उहाँलाई कुटिए, पिटिए, थुकिए र मजाक उडाइसकिएपछि, पत्रुसले उहाँलाई इन्कार गरिसकेपछि यो अध्याय बिहानी पक्षसँग आरम्भ हुन्छ। आउनुहोस् मत्ती 27 अध्यायको 1 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखेको छ, उज्यालो भयो, सबै मुख्य पुजारीहरू र जनताका बुढा प्रधानहरूले येशूका विरुद्धमा उहाँलाई मार्न आपसमा महत्व गरे। अनि पद 2 भनिएको छ, अनि तिनीहरूले उहाँलाई बाँधेर लगे र पिलातस बडा हाकिम कहाँ सुम्पिदिए। पिलातसको राजमहल वा राजदरबार यरूशलेममा थियो, यद्यपि उसको हेडक्वार्टर भूमध्य सागरमा अवस्थित सिजरियामा थियो। तिनी निस्तार चाडको समयमा यरूशलेममा थिए, किनभने त्यो सहर चाडमा रोमी साम्राज्यको विभिन्न स्थानबाट आएका यहुदी तीर्थयात्रीहरूले खचाखच भरिन्दथे र सामान्यतया त्यस्ता बेलाहरूमा हंगामा दंगा हुने गर्दथ्यो। त्यसकारण पिलातस अहिले यरूशलेममा छन्। पद 3 भनिएको छ, तब उहाँलाई पक्राउने यहुदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन प्रस्ताव गरेर मुख्य पुजारीहरू र बुढा प्रधानहरूलाई सो चाँदीका 30 टुक्रा फिर्ता गर्न ल्यायो। हेर्नुहोस् त, प्रभु येशू त्यहाँ ल्याइँदा र दण्ड आज्ञा दिँदा यहुदा पनि त्यहाँ थिए। मेरो प्रश्न हो, किन त्यसै बेला यहुदा येशू कहाँ फर्केर येशूसँग क्षमा मागेनन्?
त्यो गर्नको सट्टामा उसले धार्मिक अगुवाहरूलाई भने, पद 4 र भन्यो, मैले निर्दोष मानिसलाई धोकाबाज गरेर मृत्युमा पुर्याउने पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के, तिमी आफै जान। अर्को शब्दमा, तिमीले हाम्रो काम गरिहाल्यौ र यो अब सिद्धियो, हामीले तिम्रो ज्याला दिइसकेका छौँ र हामीलाई तिम्रो कति पनि आवश्यक छैन। पद 5 भनिएको छ, तब ती चाँदीका टुक्राहरू मन्दिरमा फ्याँकेर त्यो गइहाल्यो र गएर झुन्डी मर्यो। यो मानिसले मन्दिर छोड्छ र बाहिर गएर झुन्डिएर मर्छ। तिनी येशू कहाँ फर्कन सक्थे र क्षमा पाउने थिए। पद 6 भनिएको छ, अनि मुख्य पुजारीहरूले ती चाँदीका टुक्राहरू लिएर भने, पवित्र ढुकुटीमा यी हाल्न उचित छैन, किनकि यो रगतको मोल हो। ओह, तिनीहरू कति धार्मिक भई टपल्छन्। तिनीहरू यसलाई मन्दिरको पवित्र ढुकुटीमा हाल्न सक्दैनन्, किनभने यो रगतको मोल हो। पद 7 र 8 भनिएको छ, तिनीहरूले आपसमा सल्लाह गरेर ती पैसाले परदेशीहरू गाड्नलाई चिहानको निम्ति कुम्हालेको जमिन किने। यसै कारण त्यो जमिन अहिलेको दिनसम्म पनि रगतको जमिन भनिन्छ। यो अगमबाणी उल्लेखनीय परिपूर्णता हो। पद 9 र 10 भनिएको छ, तब यर्मिया अगमवक्ताद्वारा यसो भनी बोलिएको कुरा पूरा भयो, त्यो मोल जो उनका उपर इसरायलका सन्तानले दाम लगाएका थिए, त्यही मोल चाँदीका 30 टुक्रा तिनीहरूले लिए र कुम्हालेको जमिनको लागि प्रभुले मलाई खटाउनु भए बमोजिम तिनीहरूले दिए। पिलातस येशूलाई प्रश्न गर्छन्। पद 11 अब येशू बडा हाकिमका सामु उभिनुभयो र बडा हाकिमले उहाँलाई यसो भनेर सोधे, के तिमी यहुदीहरूका राजा हौ? येशूले भन्नुभयो, तपाई नै भन्नुहुन्छ। धार्मिक अगुवाहरू येशूलाई नष्ट गर्न चाहन्थे, किनभने तिनीहरूले सोचेथे कि त्यो ईश्वर निन्दा थियो। तपाईलाई यादै होला, प्रधान पुजारीले परमेश्वरको नाउँमा शपथ खाएर येशूलाई सोधे, के तिमी मसीह ख्रीष्ट हौ? तब येशूले भन्नुभयो, हाँ, निश्चय नै। धार्मिक अगुवाहरूको निम्ति यो ईश्वर निन्दा थियो र उहाँलाई त्यस अभियोगमा ढुङ्गाले हानेर मृत्युदण्ड दिनु पर्ने थियो। तर रोमीले यहुदीहरूलाई मृत्युदण्ड दिने अधिकार दिँदैन थियो। त्यसकारण तिनीहरूले येशूलाई त्यस्तो अभियोगमा पिलातसको हातमा सुम्पिदिनु परेको थियो, जुनले रोमी सरकारको व्यवस्थाको विरुद्धमा खडा हुने खालको दोष राख्नु परेको थियो। त्यसकारण येशूलाई यो त यहुदीहरूको राजाको रूपमा दावी गर्दछ भन्ने आरोप लगाए। पिलातसलाई येशूको यो उत्तर नै तिनीहरूले उहाँको विरुद्धमा उठाउने मुद्दाको अभियोग थियो। तपाई नै भन्नुहुन्छ, अर्थात् तपाईले भने जस्तै म हुँ। पद 12 भनिएको छ, अनि जब मुख्य पुजारीहरू र बुढा प्रधानहरूले उहाँमाथि दोष लगाए, तब उहाँले केही जवाब दिनु भएन। तिनीहरूले उहाँको विरुद्धमा अभियोग लगाए र हाम्रा प्रभुले तिनीहरूको उत्तर दिन ख्याल गर्नु भएन। पद 13 र 14 भनिएको छ, तब पिलातसले उहाँलाई भने, तिम्रो विरुद्धमा तिनीहरूले कति धेरै कुराहरूको गवाही दिँदैछन्, के तिमी सुन्दैनौ? पद 15 र 16 भनिएको छ, अब चाडको बेलामा भिडको निम्ति तिनीहरूले इच्छा गरेको एउटा कैदी बडा हाकिमले छोड्ने गरेका थिए। अब त्यस बेला बराबा नाउँ भएको तिनीहरूको एकजना मसुर कैदी थियो। यो स्पष्ट छ कि पिलातसले महसुस गरे कि धार्मिक अगुवाहरूसँग मृत्युदण्डको प्रश्नको लागि कुनै आधार थिएन। येशूले रोमको विरुद्ध विद्रोहको उक्साएका थिएन। अरूहरूले गरेथ्यो, तर येशूले त्यो गरेका थिएनन्। पिलातससँग आफ्ना हातहरूमा समस्या थियो। यरूशलेममा शान्ति कायम गर्न तिनी धार्मिक अगुवाहरूलाई पनि खुसी तुल्याउन चाहन्थ्यो भने निर्दोष येशूलाई मनमानी गरेर मृत्युदण्ड दिन पनि त्यति उचित थिएन। त्यसकारण तिनले यस समस्याको निवारण हेरे। जबकि हरेक सालको निस्तार चाडको उत्सवमा एक यहुदी कैदीलाई छोड्ने चलन थियो र तिनले यसको लागि भिडहरूलाई कसलाई छोडौँ भन्ने कुरामा चुनाव दिए। त्यो चुनाव थियो येशू वा कुख्यात कैदी बराबा नाम गरेको व्यक्तिलाई छोड्ने, जो हत्या, डकैत, लुटपाट र अन्य थुप्रै कुराका लागि दोषी थिए। पद 17 भनिएको छ, यसकारण तिनीहरू जम्मा हुँदा पिलातसले तिनीहरूलाई भने, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति कसलाई छोडिदिउँ, बराबा कि ख्रिस्ट भन्ने येशूलाई? पिलातसले सोचेथे होला त्यस भिडले येशूलाई छोड्ने चुनाव गर्नेछन्। येशू र बराबा बीच थुप्रै थुप्रै भिन्नता थियो। पद 18 भनिएको छ, किनभने तिनीहरूले उहाँलाई उहाँले नै सुम्पिदिएका हुन् भनी तिनले थाहा पाएका थिए।
पिलातस चलाक र राजनीतिज्ञ थिए र तिनले यो कुरा थाहा पाउन सके किन बरब्बालाई रिहाई गर्न भिडहरू चाहन्छन् र येशूलाई मृत्युदण्ड दिन चाहन्छन्। पद 19 मा भनिएको छ, तब न्याय आसनमा बसिरहेको बेलामा तिनको पत्नीले यसो भनी पठाइन्, त्यस धार्मिक मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारण मैले धेरै दुःख भोगेको छु। पद 20 मा भनिएको छ, अनि मुख्य पुजारीहरू र बुढा प्रधानहरूले मानिसहरूलाई बरब्बाको लागि अर्जी गर्न र येशूलाई नाश गर्न भनी सुर्याए। पद 21 मा भनिएको छ, तर बडा हाकिमले तिनीहरूलाई भने, यी दुईमा कुन चाहिँलाई म तिमीहरूका निम्ति छोडिदिउँ भन्ने तिमीहरू चाहन्छौ? तिनीहरूले भने, बरब्बालाई। अनि पद 22 मा भनिएको छ, पिलातसले तिनीहरूलाई भने, तब ख्रिस्ट भन्ने येशूलाई चाहिँ म के गरौँ त? तिनीहरू सबैले भने, त्यो त क्रुसमा टाँगियोस्। तिनीहरू सबैले भने, त्यो क्रुसमा टाँगियोस्। पद 23 मा भनिएको छ, तर तिनले भने, किन? तिनले के खराबी गरेका छन् र? तर तिनीहरू अचाक्लीसँग यसो भन्दै चिच्याए, त्यो क्रुसमा टाँगियोस्। मित्र, त्यस भिडसँग कुनै कारण थिएन कि किन प्रभु येशू क्रुसमा टाँगिनु पर्थ्यो, तर यहाँ भनिएको छ, अचाक्लीसँग यसो भन्दै चिच्याए, त्यो क्रुसमा टाँगियोस्। अनि पद 24 मा भनिएको छ, तर केही सिप नलागी झन खैला बैला मच्चिन लागेको देखेर पिलातसले पानी लिई भिडको सामु आफ्नो हात धोएर भने, तिमीहरूले नै जान, म यस धार्मिक मानिसको रगतदेखि निर्दोष छु। पिलातसले पानी लिई भिडको सामु आफ्नो हात धोएर भने, तिमीहरूले नै जान, म यस धार्मिक मानिसको रगतदेखि निर्दोष छु। तर सजिलो कुरा थिएन। उसले वास्तविक निर्णय बनाउनु परेको थियो। हरेक मानिसले निर्णय गर्नुपर्छ। यद्यपि पिलातसले आफ्नो हात धोए तापनि येशूको रगत तिनको हातमा अझै थियो, चाहे तिनले कति धेरै हात धोए पनि। पद 25 मा भनिएको छ, औ सबै मानिसहरूले जवाब दिएर भने, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। ओ मित्र, तिनीहरूको येशूप्रति कति धेरै घृणा रहेछ। त्यो रगतको दोष आफैमाथि परेकोमा तिनीहरू राजी थिए। पद 26 मा भनिएको छ, तब उनले तिनीहरूका निम्ति बरब्बालाई छोडिदिए, तर येशूलाई कोर्रा लगाएर क्रुसमा टाँगिनलाई जिम्मा लगाइदिए। ओ निर्दोष असहाय प्रभु। पद 27 मा भनिएको छ, तब बडा हाकिमका सिपाहीहरूले येशूलाई महलमा लगेर जम्मै पल्टन भेला गराए। अहिले सिपाहीहरू येशूसँग आफूले गर्न चाहेको काम गर्न स्वतन्त्र थिए। उहाँ यो क्रूर हिंसक भिडहरूको लागि खेल तमासाको खेलौना बन्नुहुन्छ। पद 28 र 29 मा भनिएको छ, औ तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। औ तिनीहरूले काँडाका मुकुट बनाएर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो राखिदिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै गिज्याए, हे यहुदीहरूका राजा, सलाम। उहाँप्रति तिनीहरूले गरेको व्यवहार भयंकर कुरा हो। पद 30 मा भनिएको छ, तब तिनीहरूले उहाँलाई थुकेपछि त्यो निगालोको लिएर उहाँको शिरमा हिर्काए। अनि पद 31 र 32 मा भनिएको छ, तब तिनीहरूले उहाँलाई थुकेपछि त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। औ जब तिनीहरूले गिज्याइसके तब त्यो वस्त्र फुकालिदिए र उहाँको आफ्नै पोसाक पहिराएर उहाँलाई क्रुसमा टाङ्न लगे। अनि जाँदा जाँदै तिनीहरूले सिमोन नाउँ भएको साइरिनीको एकजना मानिसलाई भेटाए र तिनीहरूले त्यसलाई उहाँको क्रुस बोकेर लैजानलाई कर लगाए। मित्र, हाम्रा प्रभु अवर्णनीय अपमान र कष्ट मुनि जानुभयो। यहाँ हामीलाई भनिएको छ कि उहाँ यति पिटाइ र कष्टले थकित भइसक्नु भएको थियो कि उहाँले आफ्नो क्रुस पनि बोक्न सक्नु भएन। यसपछि निम्न पदहरूमा हामी देख्छौँ येशूलाई क्रुसमा टाँगिएको छ। पद 33 र 34 मा भनिएको छ, औ जब तिनीहरू गलगथा भन्ने ठाउँमा आइपुगे, जसलाई खप्परे ठाउँ भन्दछ, तब तिनीहरूले उहाँलाई पित्त मिसाएको दाखमद्य पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन मन गर्नु भएन। मित्र, यो चाहिँ भजन संग्रह 69 अध्यायको 21 पदको परिपूर्णता हो, जहाँ भनिएको छ, तिनीहरूले मलाई खानलाई पित्त पनि दिए र मेरो तिर्खा मेटाउनलाई तिनीहरूले मलाई सिर्का दिए। पद 35 मा भनिएको छ, औ तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि गोला हालेर उहाँका पोसाकहरू आफू आफूमा बाँडे। यो चाहिँ भजन संग्रह 22 अध्यायको 18 पदको परिपूर्णता हो। अनि पद 36 मा भनिएको छ, औ त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिए।
आगे पद 37 देखि 40 मा भनिएको छ, औ यी यहुदीहरूका राजा हुन् भन्ने लेखेको उहाँको दोषपत्र तिनीहरूले उहाँको शिरदेखि मासतिर टाँसिदिए। उहाँसँगै दुईजना डाकुहरू क्रुसमा टाँगिएका थिए, एउटा उहाँको दाहिने हातपट्टि र अर्को देब्रेपट्टि। औ त्यहाँबाट आउने जानेहरूले आफ्ना आफ्ना शिर हल्लाएर उहाँलाई निन्दा गरे र भने, ए मन्दिर भत्काउने र 3 दिनमा बनाउने, आफैलाई बचा, औ त परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर आइज। औ त परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर आइज। मित्र, उहाँ निश्चय नै परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर तल ओर्ली आएर यस पोइन्टमा यसको प्रमाण गर्न आवश्यक छैन। अहिले उहाँ संसारका पापहरूको लागि मरिरहनु भएको छ। पद 41 मा भनिएको छ, यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र बुढा प्रधानहरूका सँगसँगै गिल्ला गरे। तपाईँ सोच्नुहुँदो होला कि उहाँलाई दण्डनीय क्रुसमा चढाउन सफल भएपछि तिनीहरू घरमा फर्किनेछन् र उहाँलाई शान्तिमा मर्न दिनुहुनेछ। तर तिनीहरूले त्यो गरेनन्। तिनीहरू जबसम्म उहाँको प्राण गइसकेन तबसम्म उहाँको ठट्टा उडाउँदै बसिरहे। पद 42 मा भनिएको छ, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इसरायलको राजा हो भने अब क्रुसबाट तल ओर्ली आओस् र हामी यसलाई विश्वास गरौँला। यो सत्य कथन हो। उहाँले अरूलाई बचाउनु भयो, आफूलाई चाहिँ बचाउन सक्दैन। मित्र, यदि उहाँले तपाईँ र मलाई बचाउनु पर्छ भने उहाँ क्रुसमा मर्न आवश्यक छ। यदि उहाँ क्रुसबाट ओर्लेर तर झर्नुहुन्छ भने तपाईँ र म आफ्नो पापहरूको लागि मारिन आवश्यक छ। हामी यो दण्ड पाउने योग्य छौँ र हामी नर्कीय दण्डमा पर्ने पापीहरू हौँ। त्यहाँ ख्रिस्ट हाम्रा स्थान लिनुभयो। जसरी उहाँले बरब्बाको स्थान लिनुभयो, उहाँले हाम्रो स्थान पनि लिनुभयो। अब क्रुसबाट तल ओर्ली आओस् र हामी यसलाई विश्वास गरौँला। के तिनीहरूले उहाँलाई विश्वास गर्ने थिए र? मलाई त्यो लाग्दैन। पद 43 र 44 मा भनिएको छ, त्यसले परमेश्वरमाथि विश्वास राख्दछ। यदि उहाँले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा दिउन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। अनि उहाँसँग क्रुसमा सँगै टाँगिने ती डाकुहरूले पनि उहाँलाई यही किसिमका वचन लगाए। मत्तीले हामीलाई यी दुई चोरहरूतिर हाम्रो ध्यान आकर्षण गराउँछन् जो येशूसँग क्रुसमा टाँगिएका थिए र तिनीहरू पनि धार्मिक अगुवाहरूसँगै मिलेर येशूलाई मजाक ठट्टा उडाइरहेका छन्। मत्तीले यो भन्दैन कि एकजना चोर अन्तिममा येशू कहाँ फर्के। यस मत्तीमा प्रस्तुत गरिएको राज्य यो पृथ्वीमा हुनेछ र पश्चाताप गर्ने त्यो चोर ख्रिस्टसँग त्यस दिनमा स्वर्गीयमा हुनेछ। पद 45 मा भनिएको छ, अब मध्य दिनदेखि तेस्रो पहरसम्म देशमा जताततै अन्धकार भयो। हाम्रा प्रभु क्रुसमा तेस्रो प्रहारमा टाँगिनु भएको थियो, जुन 9 बजे बिहान हो। 12 बजे मध्याह्नसम्म मानिसहरूले गर्न सकेका सबै कुरा परमेश्वरको पुत्र येशूसँग गरे र मध्याह्नको समयमा अन्धकारले छाप्यो र क्रुस वेदी बन्यो, जुनमा संसारको पाप उठाइ लानुहुने थुमा बलि हुनुभयो। पद 46 मा भनिएको छ, 46 पदमा, औ तेस्रो पहरतिर येशू यसो भनेर ठूलो स्वरले कराउनुभयो, एली एली लामा सबाखतानी, अर्थात् हे मेरा परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? हामीले यो प्रश्नको उत्तर भजन संग्रह 22 अध्यायमा पाउँछौँ। यो यी शब्दहरूद्वारा आरम्भ हुन्छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले किन त्याग्नुभयो? मलाई सहायता गर्न र मेरा कंकला शब्दबाट तपाईँ किन टाढा रहनुहुन्छ? त्यसपछि हामी भजन संग्रह 22 अध्यायको 3 पदमा पढ्छौँ, तपाईँ पवित्र हुनुहुन्छ। जब मेरो पाप येशूमाथि राखिएको छ, परमेश्वरले उहाँलाई त्याग्नुपर्छ। हाम्रा प्रभुको प्राणदण्ड दिन आवश्यक छ यदि उहाँले तपाईँ र मेरो निम्ति स्थान लिन गइरहनु भएको छ भने। पद 47 र 48 मा भनिएको छ, त्यहाँ उभिएकाहरूमध्ये कुनैले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। औ तिनीहरूमध्ये एकजनाले झट्टै दगुरेर गई एउटा स्पन्जले सिर्काले त्यो भरेर निगालोमा राखी उहाँलाई पिउन दियो। किन? अगमबाणीको पूरा हुन। भजन संग्रह 69 अध्यायको 21 पदले भन्छ, तिनीहरूले खानालाई मलाई पित्त दिए र मेरो तिर्खा मेटाउनलाई तिनीहरूले मलाई सिर्का दिए। अनि पद 49 र 50 मा भनिएको छ, तर बाँकीले भने, हेरौँ त, एलिया तिनलाई बचाउन आउँदा रहेछन् कि। तब येशू फेरि ठूलो स्वरले कराउनुभयो र प्राण त्याग्नुभयो। यो कुराको ध्यान दिनुहोस् कि उहाँ कसरी मर्नुभयो। उहाँ ठूलो स्वरले कराउनुभयो। यो चाहिँ अन्तिम प्राण जान लाग्दा आउने आवाज थियो। जब उहाँको प्राण गयो, त्यहाँ थुप्रै उल्लेखनीय कुराहरूले स्थान लिएका थिए। एउटा चाहिँ भूकम्प थियो, अर्को चाहिँ मन्दिरको पर्दा फाट्ने कुरा थियो, जुन पर्दाले मन्दिरको महापवित्र स्थानलाई अरू मन्दिरको भागबाट छुटाउँदथ्यो। त्यो दुई फ्याकमा च्यातियो। अनि पद 51मा भनिएको छ, हेर, मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र भैँचालो गयो र चट्टानहरू फाटे। यो कुराको ध्यान दिनुहोस् कि मन्दिरको पर्दा फेददेखि टुप्पोसम्म फाटेन, तर टुप्पोबाट फेदसम्म। यो परमेश्वरद्वारा च्यातिएको थियो, मानिसद्वारा होइन। पर्दाले येशूको शरीरको प्रतिनिधित्व गर्दछ। जब उहाँको शरीर क्रुसमा फाटियो, जब उहाँले आफ्नै शरीरमा तपाईँ र मेरो पापको लागि उहाँले दण्ड तिर्नुभयो, तब परमेश्वरको उपस्थितिमा जाने बाटो खोलियो। त्यसकारण तपाईँ र म परमेश्वरको उपस्थितिमा जानको लागि प्रचारक वा पास्टरको आवश्यक छैन। हामी सिधै ख्रीष्टद्वारा जान सक्छौँ। पिता कहाँ जाने एउटै बाटो चाहिँ येशूद्वारा हो। पहिलो तिमोथी 2 अध्यायको 5 पदमा भनिएको छ, किनभने परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बीचमा एउटै मध्यस्थ पनि छ, अर्थात् ख्रीष्ट येशू जो मानिस हुनुहुन्छ। आगे पद 52 र 53मा भनिएको छ, औ चिहानहरू उघारिए र सुतिसकेका पवित्र जनहरूका धेरै लासहरूको पुनरुत्थान भयो र उहाँको पुनरुत्थान भएपछि तिनीहरू चिहानहरूबाट निस्केर पवित्र सहरमा पसे र धेरै कहाँ देखा परे। यो एक घटना हो जुन खालि मत्तीले मात्र उल्लेख गरेका छन्। अझ यसको बारेमा धेरै बताएको भए उत्तम हुने थियो। म यो मात्र भन्न सक्छु कि यो कुरामा म विश्वास गर्छु जुन मत्तीले यहाँ यो घटनाको भन्छन्। र एफिसी 4 अध्यायको 8 पददेखि 10 पद अनुसार यहाँ मृत्युबाट बिउती उठ्नेहरू चाहिँ ती ठूलो जमातका एक अंश थिए जो ख्रीष्टसँग स्वर्गीयमा गए, जब ख्रीष्टले आफ्नो स्वर्गीय रोहणमा कैदीहरूलाई कैद गरेर लानुभयो। पद 54मा भनिएको छ, तर जब कप्तान र तिनीहरूसित येशूलाई रुङ्नेहरूले भैँचालो र त्यहाँ गएका घटना देखे, तब साह्रै डराएर यसो भने, साँच्चै नै यिनी परमेश्वरका पुत्र रहेछन्। येशू मरिरहनु भएको देख्दा उहाँलाई क्रुसमा टाङ्ने कप्तान र अरू सिपाहीहरू छक्क परे। त्यसभन्दा थोरै समय अघि तिनीहरूले येशूलाई गिला गरेका थिए। उहाँलाई क्रुसमा टाङ्दा तिनीहरूले उहाँका हातमा घनले किला ठोकेका थिए, तर अब तिनीहरूले देशलाई अन्धकारले छोपेको र भैँचालो गएको देखेका थिए र चट्टानहरू फाटेर चिहान उघारिएर पवित्र जनहरूको लासहरू बौरी उठेको देखेका थिए। तिनीहरू क्रुसबाट येशूले भन्नुभएको कुरा सुनेका थिए। तिनीहरूले देखेका अरू मानिसहरू जस्तै येशू मर्नु भएन। यसै कारण त्यस कप्तानले भने, निश्चय नै यिनी धार्मिक मानिस रहेछन्। यसपछि 55 र 56 पदमा भनिएको छ, अब त्यहाँ गालिलबाट येशूको सेवा टहल गर्दै उहाँका पछि पछि आउने धेरै आमीहरू थिए, जसले टाढाबाट हेरिरहेका थिए। यिनीहरूमध्ये मरियम मग्दलिनी औ याकूब र योसेकी आमा मरियम र जब्दीका छोराहरूकी आमा थिए। यसपछि पद 57मा भनिएको छ, अब साँझ परेपछि अरमाथियाका युसुफ नाउँ भएको एकजना धनी मानिस आए, जो आफै पनि येशूका चेला थिए। यो घटना हुनभन्दा पहिले हामी जान्दैनथ्यौँ कि तिनी पनि एक येशूका चेला थिए। हामी मित्र, तिनी गुप्तमा येशूका चेला थिए र अहिले आफ्नो सत्य विश्वासको खुलाम रूपले प्रकट गरे। पद 57मा भनिएको छ, अब साँझ परेपछि अरमथियाका युसुफ नाउँ भएको एकजना धनी मानिस आए, जो आफै पनि येशूका चेला थिए। यसपछि 58देखि 60 पदमा भनिएको छ, तिनले पिलातस कहाँ गएर येशूको लासको लागि बिन्ती गरे। तब पिलातसले त्यो दिने हुकुम गरे। अनि युसुफले लास लिएर त्यसलाई सफा सुती कपडाले बेरे औ आफ्नो चिहानमा राखे, जो तिनले चट्टानमा कपी बनाएका थिए, र चिहानको ढोकामा एउटा ठूलो ढुङ्गा गुडाएर तिनी गए। पिलातसले युसुफका अनुरोध मन्जुर गरे। येशूको लास लिएर युसुफले आफ्नै लागि तयार पारेको चिहानमा त्यसलाई राखिदिए। त्यसपछि तिनले खुब ठूलो ढुङ्गा त्यस चिहानको मुखमा बन्द गरे। पद 61देखि 66सम्म भनिएको छ, औ त्यहाँ चिहानको सामुन्ने मरियम मग्दलिनी र त्यो अर्की मरियम पनि बसिरहेका थिए। अब भोलिपल्ट जो तयारीको दिनको दोस्रो दिन हो, मुख्य पुजारी र फरिसीहरू पिलातस कहाँ जम्मा भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाले त्यो जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यसकारण त्यो चिहान तेस्रो दिनसम्म सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यसलाई चोरेर लैजालान् र त्यो त मरेकाबाट जाग्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो गल्ती पहिलोभन्दा ज्यादै खराब हुनेछ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको पहरा छँदैछ, जाऊ तिमीहरूले सकेसम्म सुरक्षित राख। अनि तिनीहरूले गएर ढुङ्गामा छाप लगाई पहरा राखेर चिहान सुरक्षित राखे। वास्तवमा शत्रुहरूको यो जोश र उत्साहले येशूको पुनरुत्थानको पुष्टिकरण गर्दछ। यसपछि हामी आगे अध्याय 28 तिर पनि लागिहाल्नेछौँ। यहाँ देख्छौँ कि येशूको पुनरुत्थान र उहाँको महान आज्ञा। सुसमाचारको नेव दुई महान खामाहरूमा आश्रित छ, पहिलो ख्रीष्टको मृत्यु र दोस्रो ख्रीष्टको पुनरुत्थान। पाउलले सुसमाचारको परिभाषा दिएको कुरालाई सुन्नुहोस्। पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 पदमा, किनभने सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यो सुम्पिदिएँ जो मैले पाइसकेको पनि थिएँ। अर्थात् धर्मशास्त्र अनुसार कसरी ख्रीष्ट हाम्रा पापको निम्ति मरे र गाडिए औ धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँको पुनरुत्थान भयो। हामीले 27 अध्यायमा देख्यौँ कि येशूको मृत्यु र उहाँको दफन, र यस अध्यायमा देख्छौँ कि उहाँको पुनरुत्थान। दुवै कुरा तपाईँ र मेरो उद्धारको लागि महत्त्वपूर्ण कुरा हो। रोमी 4 अध्यायको 25 पदले भन्छ, येशू जो हाम्रो अपराधको निम्ति सुम्पिनुभयो र हामीलाई धर्मी ठहराउनलाई ब्युँतनुभयो। उहाँ हाम्रो निम्ति पाप बनाइनुभयो ताकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौं। सुसमाचारको अद्वितीय तथ्य चाहिँ पुनरुत्थान हो। सबै धर्मले आफ्ना अगुवाहरूको मृत्युको रेकर्ड गर्दछ, तर खालि क्रिस्चियन विश्वासले मात्र यसको स्थापित गर्ने व्यक्तिको पुनरुत्थानको सत्यताको रेकर्ड गर्दछ। खालि येशू मात्र जीवित प्रभु हुनुहुन्छ। यो कुरा अति नै महत्त्वपूर्ण हो र जान्नलाई आवश्यक कुरा हो। मित्र, तपाईँ घरमा बाइबल छ भने 28 अध्याय पढ्नुहोस्। यहाँ हामी येशू ख्रीष्ट मृत्युबाट पुनः बिउती उठेको घटना देख्छौँ र उहाँ आफ्ना चेलाहरू कहाँ प्रकट हुनुहुन्छ र महाआदेश दिनुहुन्छ। मत्ती 28 अध्यायको पद 18 देखि 20 मा भनिएको छ, अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसित यसो भन्दै बोल्नुभयो, स्वर्गीय र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। जे जे मैले तिमीहरूलाई आज्ञा गरे तिनीहरूलाई ती सबै गर्नलाई सिकाऊ र हेर, म सब दिन जगतको अन्तसम्म तिमीहरूका साथमा छँदैछु। मित्र, यो महाआदेश आज तपाईँ र म हरेक विश्वासीको लागि पनि हो।
प्रिय मित्रहरू, अहिलेसम्म प्रभुको वचन अध्ययनमा हामीसँग तपाईँ रहनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। आजको यो अधिवेशनसित हाम्रो मत्तीको सुसमाचार समाप्त हुन्छ। साथै अर्को अधिवेशनमा हामी अर्को नयाँ पुस्तक अध्ययन गर्न प्रारम्भ गर्नेछौँ। आज समयको अभावले गर्दा हामीले मत्ती 28 अध्यायलाई संक्षेपमा हेऱ्यौँ, तापनि यो अध्याय अत्यन्त महत्त्वपूर्ण अध्याय छ र हामी आशा गर्छौँ मुक्तिको मार्ग बाइबल अध्ययन कार्यक्रम हजुरहरूका निम्ति आशिषमय भएको होस्। र यदि तपाईँले हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको हाम्रो फोन नम्बर मार्फत हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँको समस्या, तपाईँको प्रार्थनाको विषयहरू पनि हामीलाई लेखी पठाउनु भयो या त हामीलाई बताउनु भयो भने हामी तपाईँको निम्ति प्रार्थना गर्न प्रसन्न रहनेछौँ। आउनुहोस्, सानो प्रार्थना गरेर आजको यो कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। आउनुहोस्, प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, धन्यवाद छ तपाईँलाई। तपाईँले हामीलाई आशिष दिनुभयो, जसरी हामीले मत्तीको सम्पूर्ण सुसमाचारलाई हामीले अध्ययन गर्न सक्यौँ र आउँदो अधिवेशनमा हामी अर्को सुसमाचारलाई हामी सुरु गर्नेछौँ। र प्रभु तपाईँले हामीलाई कृपा गर्नुहोस्, आशीर्वाद गर्नुहोस् र प्रभु तपाईँको राज्यको वृद्धि हाम्रो जीवनबाट तपाईँले गर्नुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ।
जय मसीह।